हेलो नमस्ते, welcome back to my channel. म जया सुरेश भ्लग। के छ तपाईँ सबै सबै होइन? अनि एकदम सन्चो छ। आज हामी यता चाहिँ बबाल ठाउँ छ यतै। तर खतरा देख्दो रहेछ आइफोनबाट भयो, म त आइफोनबाट भिडियो बनाउँछु, अब अलिक गोप्रोबाट बनाउँथेँ। त्यही हो, सबलाई welcome back to my channel होइन। भ्लग धेरै दिनपछि आएको थिएन।
Hello, ladies and gentlemen.
अनि यहाँ कान्छा छ।
Welcome to my YouTube channel. I am reporting Suresh Gurung.
कस्तो भइरह? कस्तो कस्तो भइरह होला भने यहाँ काम गर्दा कस्तो भइरह, कस्तो फिल भइरह? हामी मात्रै अब यति चाहिँ होइन, केटा दुई दिन चाहिँ केटाहरूले छोडिसक्यो, अब म पनि छोडिने, अब केटाहरू मात्रै हुन्छ।
गाह्रो भइरहेछ।
राम्रोसँग गर काम, पैसा धेरै आउँछ।
म पनि छोडिदिनु।
नभन न। ओके ल, फर्स्ट अफ अल च्यानल सबलाई welcome छ होइन। यता सबै गाडीहरू खतरा देख्दो रहेछ यार, फोटो खिच्ने मधेर गाई चाहिँ पुरै नागोया गाउँ होइन, बबाल। आज आइफोनबाट चाहिँ बबाल देख्दो रहेछ, गोप्रोबाट त्यस्तो देख्दैन नि, यहाँ चाहिँ यस्तो बबाल देख्यो। ओके ल, हामी अब यहाँबाट घर जानुपर्ने हुन्छ। अनि घर जाने गएको जानु यसरी स्कुलमा पढेर अनि बल्ल बेलुका चाहिँ अनि घर जानुपर्छ। त्यो अब भ्लग चाहिँ आउँछ डेली। अब धेरै दिन भएको थियो, दुई दिन भएको थियो भ्लग बनाउनु नपाएको, अब चाहिँ आउँछ। ओके let's go, म जाने गाडी यही नै हो। ओके गाइज, म चाहिँ अहिले ठ्याक्कै हामी चाहिँ क्लास हाम्रो यही हो, हाम्रो क्लासहरू चाहिँ बबाल छ। हामी चाहिँ क्लासमा आयो। अब त्यही हुन्छ आजको दिनभरि, आज लास्ट दिनको काम चाहिँ सबै भ्याइन्छ। अनि काम भ्याएपछि चाहिँ सिधै यहाँ मात्रै काम भएपछि सिधै यहाँ आउँछु। यहाँ आएर चाहिँ अनि ट्याक्क लगाएर खानासाना होइन, खाना घरबाट बोकेर ल्याउँछु। खाना कस्तो देखाएर राम्रो देखाइन नि, कस्तो बबाल आउँछ। खानासाना खान्छु। अनि हाम्रो क्लास चाहिँ यहाँ हो, ठ्याक्क म पढ्ने क्लास चाहिँ भित्र हो। हामी यहाँ पढ्छ अनि 4 घन्टा पढ्छ लगभग ल्याङ्ग्वेज अब। अनि त्यहाँबाट चाहिँ म चाहिँ यहाँबाट आधा घन्टा लगाएर सिन्साके जानुपर्छ। सिन्साके भनेको यहाँबाट नि त लगभग 7 किलोमिटर छ होला, त्यति जति छ। अनि यता चाहिँ अलिकति गाउँ एरिया जस्तो ठाउँमा पर्छ कि, अलिकति घरहरू होचो होचो छ। हामी ठाउँमा यत्रो यत्रो बिल्डिङहरू छ कि, त्यहाँ चाहिँ बवाल ठाउँ। त्यहाँ चाहिँ कस्तो भन्छ भने पुरै नाइट लाइफको उयो छ कि त्यो ठाउँ चाहिँ क्या, त्यही भएर खतरा हो। नागोयाको सबसे बेस्ट बेस्ट एन्ड बेस्ट। अब नेपालीमा बुझ्दा रेड जोन एरिया भन्नु त्यसलाई चाहिँ। ओके, अब बुझ्नु होला आफूहरूले होइन। ओके ल, हामी चाहिँ अब खाना तताउँदैछ मेरो त्यहाँ। त्यहाँ खाना पाकेपछि चाहिँ खाएर अब हामी चाहिँ फ्रेस भएर अनि पढ्नुपर्छ, 4 घन्टा पढ्नुपर्छ अनि घरतिर जानुपर्छ। भोलि चाहिँ बवाल आउँछ, भोलि नयाँ भिडियो आउँछ, हेर्नुपर्छ सबले। ज्या सुरेश भ्लगलाई सपोर्ट गर्नु पऱ्यो। ओके गाइस, तर बोल्दैन म होइन। गाइस, मैले खाने भात यही हो, घरबाट यति बनाएर ल्याउँछु अनि खान्छु अनि जान्छ। अहिले तताएर यहाँ तताएर टटन ठाउँ छ, त्यहाँ चाहिँ तताएर खान्छ। त्यही हो, खानुपर्छ, मिठो हुन्छ यो। खाएन भने त के खाएन भने पढ्नै सक्दैन क्या, त्यही भएर एकदम म मजाले यति चाहिँ ट्याक्क मजाले पुग्छ नि घर गएर बित्तिकै खाना बनाएर खाइहाल्छु। यस्तो छ जापानको लाइफ, खतरै हो पुरा, बेन्तो भन्छ यसलाई। मिठो छ। पुरै 3 4 5वटा खानेकुराहरू मिसायो खायो। यो गाइज, अहिले चाहिँ हामी यहाँ बाहिर छ होइन, ट्याक्क मेरो साइकल चाहिँ यही नै हो। अब अहिले साइकल किलर्स लुक छ नि होइन। साइकल चाहिँ मेरो स्मल फ्रेम डट जम्मा फुल डट साइकल हो होइन। त्यो बवाल छ। हामी चाहिँ दाइहरू कुरेको अनि जानुपर्छ आज चाहिँ। आज दिनमा चाहिँ भ्लग बनाएन, भोलि चाहिँ बवाल आउँछ, भोलि चाहिँ उता जानु सोचिरहेको छु अनि खतरा आउँछ गाइज। ओके, हेर्नुपर्छ है। साइकल हाम्रो एरिया यो यता। हामी चाहिँ अब तल पार्कतिर जाने हो क्या। ट्याक्क साइकल चाहिँ यही नै हो। त्यो साइकल भोलि सर्भिस पनि, थोरै सर्भिस पनि गर्नुपर्ने छ। अनि बवाल तरिकाले हामी निक्लिनु पर्ने हुन्छ। ल अब चाहिँ पार्कमा जाउँ, यसो बसेर बवाल तरिकाले भोलि फेरि भ्लग बवाल आउँछ। ल